नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दीपकराज गिरी र दिपाश्री निरौलाको निर्माणमा निर्माण हुन लागेको चलचित्र छक्का पन्जा 2 मा छक्का पन्जाका दुई महत्त्वपूर्ण व्यक्तिहरू नदोहोरिने बताइएको छ। स्रोतका अनुसार चलचित्रका लेखक, निर्माता तथा अभिनेता दीपकराज गिरीले बताए अनुसार छायाकार पुरुषोत्तम प्रधान र सङ्गीतकार राजनराज शिवाकोटी छक्का पन्जा 2 मा नदोहोरिने जानकारी दिएका छन्। यसबारे बुझ्न खोज्दा कलाकार तथा निर्माता दीपकले भने, हामीले सक्दो कोसिस गर्दा पनि उहाँहरू नदोहोरिने हुनुभयो। पुरुजी अर्को चलचित्रमा व्यस्त हुनुभयो भने राजन राजजीको गीत नै नरहने भयो। प्रधान अर्को चलचित्रमा व्यस्त हुने भएपछि छक्का पन्जा 2 मा छायाकार दीर्घ गुरुङको छायाङ्कन रहने भएको छ भने सङ्गीतकार किरण कडेलको सङ्गीत रहने भएको छ। छायाकार प्रधानले दीपक र दिपासँग 6 एकान 6 देखि छक्का पन्जासम्म छायाकारको रूपमा काम गरेका थिए भने सङ्गीतकार राजन राजले चलचित्र वडा नम्बर 6 मा सुर्के थैली र चलचित्र छक्का पन्जामा पूर्व पश्चिम रेल जस्ता सर्वाधिक चर्चित गीतमा सङ्गीत दिएका थिए। वैशाखको दोस्रो सातादेखि छायाङ्कन सुरु हुने चलचित्र छक्का पन्जा 2 मा दिपाश्री निरौलाको निर्देशन रहनेछ भने दीपकराज गिरी, प्रियङ्का कार्की, वर्षा राउत, जितु नेपाल, निश्चल बस्नेत, स्वस्तिमा खड्का, ज्योत्सना योगी लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। विश्वको फिल्मी बजारमा नयाँ कीर्तिमान बनाउने उद्देश्यले निर्माण गरेको चलचित्र जालोको ट्रेलर सार्वजनिक गरिएको छ। विश्वको फिल्मी बजारमा अहिलेसम्मकै सबैभन्दा लामो समयको वान टेक फिल्मको रूपमा चलचित्र जालोको निर्माण गरिएको छ। सार्वजनिक गरिएको चलचित्र जालोको ट्रेलरमा फिल्मका प्राय सबै कलाकारहरू देख्न सकिन्छ भने पोस्टरमा चलचित्रका मुख्य कलाकार रेमन दास श्रेष्ठ, मेनुका प्रधान, निर शाह, मुना गौचन, निराजन प्रधानलाई देख्न सकिन्छ। चलचित्र जालोमा नायक अनुविक्रम शाहीको पनि अभिनय रहेको छ। एकै सर्टमा खिचिएको चलचित्रलाई लेखन तथा निर्देशन अराज केशव गिरीले गरेका छन्। गिरीले मोहित मुनालसँग मिलेर चलचित्रको निर्माण गरेका हुन्। दर्शकहरूले चलचित्रलाई दुई भागमा हेर्न पाउने भएका छन्, जालो र जालो रिटर्न्स। जालो जेठ 19 गतेबाट अल नेपाल रिलिज हुँदैछ भने जालो रिटर्न्स हेर्न दर्शकहरूले अर्को वर्ष प्रतीक्षा गर्नुपर्ने बताइएको छ। नायिका श्वेता खड्काले पुतली सडक स्थित स्टार मलमा रहेको श्री फाउन्डेसनको कार्यालयमा सिन्धुपाल्चोक जिल्लामा रहेको पहरी बस्ती निर्माणमा आर्थिक सहयोग गर्ने सहयोगी दाताहरूलाई सम्मान गरेकी छिन्। नायिका श्वेताले फाउन्डेसनको कार्यालयमा अमेरिकाबाट 3 लाख रुपियाँ सहयोग गर्ने श्री पराजुली, 1 लाख रुपियाँ सहयोग गर्ने काभ्रेली शान्ता डाँगी, 50,000 सहयोग गर्ने सामाकोशीकी शान्ता बस्नेत, जापानमा रहेर 50,000 सहयोग गर्ने आरोही सुवेदी, हाल कोरियामा बस्ने काठमाडौँ अनामनगरका 25,100 सहयोग गर्ने ब्रजेश श्रेष्ठ र श्वेता श्री फाउन्डेसनको कार्यालयका लागि एक थान कम्प्युटर सहयोग गर्ने IT care सोलुसनलाई नायिका श्वेताले सम्मान पत्र दिएर सम्मान गरेकी हुन्। सम्मान कार्यक्रममा नायिका श्वेताले अब केही दिनभित्रमा बस्ती शिलान्यास हुने र सहयोग रकम पारदर्शी होस् भनेर सहयोग गर्नेलाई पनि केही प्रमाण होस् भनेर हामीले सम्मानपत्र दिएको बताइन्। र सहयोग रकम पारदर्शी होस् भनेर सहयोग गर्नेलाई पनि केही प्रमाण होस् भनेर हामीले सम्मानपत्र दिएको बताइन्। नायिका श्वेताले 63 घर धुरीसहित बाल बगैँचा, बाटो, बायोग्यास र चौतारो निर्माणको लागि 5 करोड 42 लाखको बजेट अनुमान गरिएकोमा सरकारले अनुदान दिने 3 लाख र बाँकी बस्ती बनाउन लाग्ने रकम सहयोगीबाट जुटाउने श्वेताले बताइन्।